हुन्थ्यो हामी त देख्ले एउटा सुन्थे।
यतै आउनु लाग्यो। बाटो नै छेक्यो के हो?
के हुन्थ्यो फेरि यही जा
मैले भने हो नि गैँडा हो भनेर।
है साथी, यो रहेछ मान्छे।
ओ अगाडि नि मान्छे रहेछ, यहाँ मान्छे।
के करबे या गेले मात्रै मार्नु।
भुटका खोजी आइली खगा बेत गयो। अब हमारा के पुरा खगा चरावेला हमारा।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
हट हट हट, कता हात्ती? ए यता सबै हात्ती रहेछ है साथीहरू। अघि थारू भाषामा बोलेको बुझ्नुभयो कि बुझ्नु भएन। हामी चाहिँ पड्के च्याउ अहिलेको भाइरल फेमस महँगो तरकारी खोज्न आएको होइन। अगाडि चाहिँ यो जङ्गली गैँडा, घरपालुवा गैँडा त कहाँ हुनु, जङ्गली नै हो। ऊ अब रोक्यो यो गैँडाले गर्दा हामी जानै पाएको छैन कि साथीहरू है। खगाबडी काहीँ आऊ त भरि। अनि यता चाहिँ हात्ती सार, खोर सार, के के छ सबै यतै हो। अनि यो गैँडा चाहिँ हामीतिर फर्किसक्यो। हामी सबजना तरकारी खोज्न लागेको, फर्स्ट टाइम छिर्न लागेको सौराको जङ्गल, राष्ट्रिय निकुञ्ज चितवनको। त्यही भएर जङ्गली यस्तो जङ्गली हात्ती, जङ्गली हात्ती, गैँडा, के के बाघ भालु सबै छ है। अब अलि डर मानेर भए पनि खोज्न जाँदैछौँ। हेरौँ पाउँछ कि पाउँदैन, भेटिन्छ कि भेटिँदैन। त्यो पड्के च्याउ भन्ने कस्तो हुन्छ, कस्तो ठाउँमा हुन्छ, म तपाईँहरूलाई देखाउने छु, हेर्दै जानु होला। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा फेरि पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा फेरि पनि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। हामी चाहिँ चितवनको जङ्गल सफारी गर्दैछौँ भन्ने नि भयो। हामी चाहिँ खास गरी पड्के च्याउ टिप्न जान लागेको क्या। चितवनको राष्ट्रिय निकुञ्ज हो यो, मेन निकुञ्ज नै हो। यहाँ हात्ती त के हाल खेल्नु र गैँडा के के हाल खेल्ने ठाउँ। अघि भर्खर मैले तपाईँलाई देखाएँ नि गैँडा, हाम्रो अगाडि नै छ क्या। ए यो फर्सा हो, यो चाहिँ फर्सा भन्छ, हामी चौधरीले फर्सा भन्छ, तपाईँहरू के के भन्नुहुन्छ त्यो थाहा भएन। यस्तो तर खाना मिल्छ है साथीहरू। हामी चाहिँ अलि धेरै नै ग्रुप जाँदैछौँ, उता पछाडि नै हुनुहुन्छ। हेरौँ के के पाइन्छ पाइँदैन। यो चाहिँ मयुरको प्वाख अघि भेट्यो हो बाटोमै। यो चाहिँ जङ्गली हाँस हो है, देख्नुभयो जङ्गली हाँस चिन्नु होला। फेरि घरपालुवा हाँस भनेर समातेर नखानु, केस लागेर फेरि के भन्छ यहाँको कसरा पुऱ्याइदिएला साथीहरू। होस् गरेर न्युरो त कति छ कति के हेर्नु, यो छपक्कै न्युरो जति टिपे पनि भयो, तर अहिले टिप्यो भने फेरि भारी हुन्छ कि, पानी पनि छ साथमा। म त टिप्नु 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 लुट्नु छिटो लुट्नु लुट्नु, कति धेरै अँधेरै हुन्छ तपाईँहरू यो टिप्दा त। सबजना न्युरो टिप्नु लाग्छ, म चाहिँ अस्ति भर्खर न्युरो खाएँ, त्यही भएर न्युरोमा त्यति ध्यान जाँदैन कि, त्यो इन्ट्रेस्ट छैन कि न्युरोप्रति।
सुरुमै आउने बित्तिकै गैँडाको दर्शन गरियो। अनि त्यहाँ राप्तीमा नि धेरै धेरै माछा थियो, ठुल्ठुलो माछा थियो, त्यसको भिडियो बनाएन। मोबाइल झरेको भए फेरि बर्बाद हुन्थ्यो, भ्लग कसरी बनाउने भनेर। त्यही हो, हाम्रो चाहिँ गाइड हुनुहुन्छ उहाँ, फुपा चाहिँ पर्नुहुन्छ, उहाँले लानु हुँदैछ हामीलाई जङ्गलतर्फ। तर डर चाहिँ अति डर रहेछ क्या, बाटोमै आउनु रहेछ, बाहिरै आउनु रहेछ। फ्याट्ट अगाडि बाघ भालु भेट्यो भने त तनाव हुन्छ नि त। हामी चाहिँ जेन्ट्स जम्मा 3जना, उहाँ अनि म अनि फुपाजु, यति हो। अरू बाँकी पछाडि देख्नु भएको छ नि त्यो अर्कै टोली हो क्या, हाम्रो पछि लगाएर आउनु भएको। जबरजस्ती हामीले नआइज भन्न नि नमिल्ने। न्युरो त कति धेरै है, हेर्नु साथीहरू, यो न्युरो हेर्नु न कति छ है, हेर्नु त उता पनि छ, कति छ कति के न्युरो है, न्युरो नै न्युरो। अनि यो झ्याक्सी यहाँ सब यहाँ जङ्गल फर्स्ट टाइम म छिरेको के यो जङ्गलमा, त्यही भएर अलि डर पनि लागिरहेको छ। अनि यसो एक्साइटेड पनि छु क्या, के कस्तो छ के अब फर्स्ट टाइम छिर्दैछु नि त, हेर्न मन लागिरहेको छ, घुम्न मन लागिरहेको छ, डर पनि लागिरहेको छ। मयुरको प्वाख त भेटेको है, केही पनि छैन, हेर्नु न छँदै छैन कि, यो डाँठ मात्रै लिएर बसिरहेको छु। ठुल्ठुलो माछा रहेछ, डुबेर झ्याप पारिदिनु पर्ने। गाइस गैँडा हिँडेको, सर्लक्कै गैँडा हिँडेको। हाम्रो टोली उता जाँदैछ, म पनि उतै जाँदैछु। धेरै ठुल्ठुलो त पाएन, यत्रो यत्रो रहेछ हौ, के हुने हो यत्रोले। हेर्दै जाउँ के कति पाइन्छ। सबजना भागा भाग भयो साथीहरू, भुट्का टिप्न, भुट्का पड्के च्याउ।
अच्छा।
गाइज को कोले चिन्नु भएको छ यो फल भन्नु होला है, कमेन्ट गर्नु होला। पड्के च्याउ त पाएन साथीहरू है, पड्के च्याउ म देखाइदिन्छु तपाईँहरूलाई। कता हो झोला पनि यार, यो भित्र हो, यो भित्र अहिले लास्टमा देखाउँछु। यस हामी कुन ताल, फेवा ताल, के के ताल आइसक्यो साथीहरू, तर त्यो चाहिँ पाएन क्या, पड्के च्याउ पाएन। के गर्नु, नपाए पनि हिँड्न पर्यो नि।
सिङ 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 यहाँ जराइ खोपडी जराइ।
हाम्रो जङ्गलमा त ऊ के हो यो जरा मरेको, यो जराको खोपडी, जराएको खाग। अब फेरि जान लाग्यो हामी उताको डाँडा। यो यही हो पिँडालु, यहाँ फल मैले भनिदिइसकेँ। कति धेरै रहेछ नि है।
एउटा कुरा के साथीहरू, जङ्गलभित्रमा हामी मात्रै हो कि क्या हो भनेर यसो धेरै डर लागिरहेको थियो कि कतै जङ्गली जनावरहरू पो भेटिने हो कि भनेर, फेरि पनि त्यस्तै गैँडाहरू आउने हो कि डर लागिरहेको थियो होइन। जङ्गलभित्र पसेको त पड्के च्याउ खोज्ने साथीहरू त कति हो कति के, टन्नै मेला लागे जस्तो जस मनको डरहरू हराउँदैछ। त्यही हो, यहाँ रमाइलो पनि लाग्दैछ।
गाइस, धेरै मेहनतपछि बल्ल यहाँ मैले पड्के च्याउ पाएँ। यसरी हुने रहेछ।
Oh my God! Wow!
यो सबै पड्के च्याउ हो होइन। अनि यो पनि हो। ल हेर्नु है कसरी हुन्छ, म तपाईँहरूलाई देखाउँछु। यो यस्तो हुन्छ, यो ट्याक्क माटोभित्र लुकेको हुन्छ, मुसा लुके झैँ। यसलाई चाहिँ सुन खोजे जस्तो गरेर खोज्नुपर्छ है। यति गरेन भने त खाली हात फर्किनु भयो। यस्तो हुन्छ है। यति हो, यति भेटेँ मैले फर्स्ट टाइम।
Control.
यस्तै भेटेँ त। यहाँ सबको झोला भरिन आँटिसक्यो। एउटा अभागी भनेको मै हो, मेरै झोला नभर्या हो। के गर्नु, बल्ल बल्ल भेटिन्छ। त्यही पनि आँखालाई छल्ने रहेछ कि यो जात भनेको। आँखाले छल्ने भनेको हो कि अब भुट्काले छल्ने हो, पड्के च्याउले छल्ने त्यो थाहा भएन। तर चाहिँ खोज्न एकदम मेहनत हुन्छ साथीहरू। मैले देखाउँछु भन्न त भने, अब देखाउनै नसकिने भयो भने।
2000 years later.
Guys, गैँडा निस्क्यो फेरि।
ए, पानी बिचा।
हुन्का घेरा बढी के नहीं खागा।
यता खाना बैठा। हुन्का देखला केन।
गैँडा निस्क्यो। हामी सबजना खाजा खाँदै ट्याक्क वाइ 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 चाउचाउ खाँदैछौँ हामी सबैजना। अहिलेसम्म कति पायो भने यति हो। यो भित्र छ है साथीहरू। खै तपाईँको खै? यो कसको?
ए, त्यो साग हो।
बाटुली ताल हो क्या हो यो? हँ? बाटुली ताल जस्तो छ त। चाइनिज ताल अनि बफ ताल। ल, खाजा खाएर अब फेरि जान्छौँ हामी अगाडि। पड्के च्याउ टिप्न अगाडि छ अरे अर्को ताल, बफ तालतिर जाँदैछौँ हामी। यहाँ गैँडा एकदम दामी गैँडा, कताको प्यारी सी क्युट क्युट गैँडा। गाइस, सबजना थाकेर हामी बसिरहेका छौँ। अरू उतातिर खोज्दैछ, अरू यता मेरो पछाडि छ खोज्न लागेको पड्के च्याउ। हामीलाई चाहिँ लो थकाइ लाग्यो, प्यास पनि लाग्यो। बोतलमा एक थोपो पानी पनि छैन साथीहरू। अनि तपाईँहरूलाई अब पड्के च्याउ कसरी खोज्ने भनेर देखाउन खोजेको थिएँ। झोला समातौँ कि लट्ठी समातौँ कि पड्के च्याउ समातौँ कि मोबाइल समातौँ हुने, त्यही भएर मैले टिपे टिपेको मात्र देखाइरहेको छु तपाईँहरूलाई। अनि यही हो, मैले चाहिँ यति खोजेको छु। यो झोला ठुलो छ क्या, हेर्नमा सानो छ, अलिक ठुलो छ, गङ्गोत्री स्टाइलको झोला। म घर पुगेर राम्रोसँग देखाइदिन्छु तपाईँहरूलाई। अनि अहिले जाने बेलाको भ्यू पनि देखाइदिन्छु। हामी लगभग लगभग फर्किन थालिसकेको छौँ। धेरै धेरै तिर्खा लाग्यो कि, त्यही भएर हामी फर्किन थालेको छौँ होइन। त्यही हो, साथीहरू पनि आइसक्यो। अब फेरि अगाडि बढ्दैछौँ हामी। गाइस, तपाईँहरूलाई म एउटा चिज देखाइदिन्छु है। हामी यो फर्किन लागेको बेलामा चाहिँ एउटा के देखेँ चाहिँ भन्दाखेरि त तपाईँहरूको फेभरेट, यो मेन टिकटकवालाहरूको फेभरेट यहाँ ठाउँ के, ल हेर्नु।
फुलै फुलको बगैँचामा दामी छ यहाँ, पुरै सर्लक्कै छ, ऊ वहीँसम्म छ, हेर्नु है, यो दामी छ। तपाईँहरूको बाटुली तालको छोरी होला यो सायद, पटुली ताल। त्यही हो, फर्किँदाखेरिको हरेक भ्यूहरू म तपाईँहरूलाई देखाउँछु। त्यही हो, अब राम्रोसँग भिडियो देखाउन पाइनँ। यसमा चाहिँ मैले भरिया बोकिरहेको छु आफ्नो आफूले टिपेको पड्के च्याउ। अब फर्किन लाग्यौँ हामी, तिर्खा चाहिँ अति लाग्यो कि, त्यही भएर अब पड्के च्याउ खोज्ने त्यो इनर्जी पनि छैन, सब सक्यो। अब अलि अगाडि गएर अनि पड्के च्याउ पाइन्छ भने पड्के च्याउ खोज्ने, अनि त्यसै पाएन भने सिधै घर फर्किने हो। घर गएर म राम्रोसँग देखाउँछु के कति टिपेको छु, सबै म देखाउँछु तपाईँहरूलाई। फाइनली गाइस, धेरै बेरपछि हामी यहाँ एउटा भ्यू टावर जस्तो, टावरै भ्यू टावरै हो क्या हो यो, त्यहाँनिर पानी छ अरे। अब त्यहाँ त्यो भ्यू टावर मुनि गएर पानी खानु पर्यो। पसिना पनि एकदम डेन्जर आएको छ कि हेर्नु नि। अनि यहाँ घाउ पनि भयो हेर्नु त, हात त हेर्न लायकको पनि छैन, यस्तो फोहोर छ कि। त्यही हो, हामी चाहिँ अब लगभग लगभग बाहिर पुगिसक्यो।
ठुलै रुख रहेछ त यार, रुखैमा गाडा रहेछ।
कहाँ हो,
मान्छे रहेछ,
कति ठुलो रहेछ हौ।
टोइलेट बाथरुम मात्रै देखाएर।
अब पानी खानु पर्यो। फेरि जाँदा जाँदै अर्को के ताल भेटियो साथीहरू, एकदम बबाल।
आउँदैन अब ताल,
के ताल हो
चाइनिज ताल, यो चाइनिज
आउँदैन अब ताल।
यो?
ताल।
चाइनिज ताल रे। कतिवटा चाइनिज ताल हो, कुन चाहिँ चाइनिज ताल हो? यसमा चाहिँ दामी फुले, एकदम दामी।
कसरी रे भुलाइल नहीं तु?
अब हामी बाहिर निस्किसक्यौँ, अब लगभग लगभग पुगिसक्यौँ हामी बाहिर। कति धेरै फुलेको है।
जब सुन्दैछु।
ल टिकटकवालाहरू यहाँ आउनु, झ्याम्मा एउटा दुइटा टिकटक बनाउनु, भाइरल हुनु फ्रीमा। चाइनिज ताल, सौरा चितवन नेसनल पार्क भित्र आउनु होला।
नेसनल पार्क होइन, यो खोरसर हो।
के हो? खोरसर, यो खोरसर अरे साथीहरू।
नेसनल पार्क उता।
ए
यी बनाउन पर्छ
कहाँदेखि हो र नेसनल पार्क छुट्टिने?
नेसनल पार्क उता यहाँको पछाडि छ, त्यहाँबाट उता गएपछि
बाघमारा खिचर है नि।
बाघमारा
हाम्रो जङ्गल भएको भए त मैले ठाउँ ठाउँको जङ्गल जङ्गलको नाम भनिदिन्थेँ। अब यो अरूको जङ्गल कता हो कता, त्यही भएर अरूको जङ्गल डुल्न नि गाह्रो छ साथीहरू। ए यो फुल कसले देखाएको थियो? यो फुल के अरे भाग्यमानीले मात्र देख्छ भन्थ्यो, हो रहेछ है यहाँ उ त्यो रुखमा, उ त्यहाँ।
ए
म चाहिँ भाग्यमानी रहेछु, त्यही भएर पड्के च्याउ यति भेटेको, यति खतरा फुल छ है।
एकचोटि रे वर्षमा।
अँ वर्षमा एकचोटि फुल्छ यो, वर्षमा एकचोटि फुल्ने फुल देखियो। अब के भनौँ, भाग्यमानी भनौँ भने पड्के च्याउ थोरै भेटियो, भाग्यमानी होइन भेटौँ होइन ए भनौँ भने वर्षमा एकचोटि मात्र फुल्ने फुल देखियो। के भन्ने के भन्ने, बाहिर निस्क्यो क्या है हामी, जङ्गल सक्यो त। त्यो अब पानी पऱ्यो भने चाहिँ निस्किन्छ अरे पड्के च्याउ होइन। अनि पानी नपरेको पनि 2-3 दिन भयो, त्यही भएर पड्के च्याउ पनि सक्यो। मान्छे पनि 200-300 जना आउने रहेछ, हामीले ठानेको त हामी मात्र आछौँ भनेर। जङ्गलभित्र गएको त मेला पो रहेछ। त्यो पानी खाने ठाउँमा त टन्नै थियो साथीहरू, मान्छेको भिड। ऊ त्यहीँ ऊ त्यहाँ ऊ निस्केको माछा त कत्रो कत्रो के साथीहरू। यहाँ त के अरे माथिबाट देखेर मात्र हो यस्तो देखेको, यहाँ सबै माछा कत्रो कत्रो। हामी चाहिँ झोलुङ्गे पुलबाट बाहिर निस्किसकेको छौँ। यता जङ्गल थियो, हामी चाहिँ जङ्गल निस्किसक्यो क्या। अब बाहिर घरतिर लाग्नु पऱ्यो छिटो छिटो। हामी चाहिँ पदमपुर हो नि त हाम्रो घर। यहाँ हामी सौरा चितवन आएको, त्यही भएर। फाइनली गाइज म पनि घर आइसकेँ है। घर पुगेर मेरो वाइफले यहाँ पड्के च्याउ र अनि मैले जति पनि ल्याएको थिएँ सागसब्जीहरू सबै यहाँ खनाइसक्यो होइन। यो चाहिँ के हो, यो मजुर खुट्टे भन्ने रहेछ है। यहाँ यतातिर यो मजुर खुट्टे भन्ने रहेछ। अनि त्यसलाई के भन्छ त्यो थाहा भएन, त्यो आफै चिन्नु होला। अनि अर्को के छ, यही तिन आइटम होइन। यता न्युरो, यहाँ न्युरोको साग पनि ल्याएको छु। यही हो मैले ल्याएको, यति हो। अनि पानी परेको बेला टन्नै ल्याउँछ अरे है पड्के च्याउहरू। अनि यस्तै 8-9 किलोसम्म पुग्छ अरे के, एक्लैले टिपेर। पसिना पनि एकदम आइसक्यो है। जति पनि मैले खाएको थिएँ नि पानी सब पसिनामा के। आज दिनभरिमा आज जम्मा एकचोटि यस्तो गएँ, त्यसपछि सबै पानी जति मैले लगभग 2-3 बोतल जति पानी खाएँ साथीहरू अहिलेसम्म। त्यही हो, एकचोटि मात्र गएको हो। त्यही हो। अब पानी नपर्दा त यति भेटियो, अब पानी पऱ्यो भने झन् कति भेटिन्छ त्यो आफै अनुमान गर्नु होला। मेरो भिडियो यति नै। आज मन पऱ्यो like comment share and subscribe पनि गरिदिनु होला। जति पनि मेरो नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब चाहिँ गरिदिनु होला।